नमस्ते, धन्यवाद।
आज यो पशुपति कोटीहोम महायज्ञमा हजुर आगमन भयो, हजुरले चाहिँ पशुपति कोटीहोम महायज्ञलाई कसरी हेर्नुभयो?
यो एकदमै सकारात्मक रूपले हामीले लिएका छौँ। यो कोटीहोम एकदमै ऐतिहासिक छ। हामी हिन्दू सनातन धर्मलाई मान्ने गर्छौँ। त्योलाई हेर्ने हो भने यो अहिलेसम्मकै एउटा ऐतिहासिक कोटीहोम हो, जहाँ यो भव्यताका साथ चलिरहेको छ। र एकदमै राम्रो लागेको कुरा भनेको मलाई, म अस्ति पनि आएको थिएँ, आज पनि म आफ्ना पिता आमा र बुवालाई लिएर आएँ। तपाईँको यहाँ के म यसको मेन उद्देश्य के छ भन्दा एउटा सामाजिक काम गर्ने, सामाजिक सद्भाव पनि कायम गरेको छ। एउटा यो हामी हिन्दू धर्मावलम्बी भएको कारणले गर्दा यो साउन महिना हाम्रा लागि एकदमै महत्त्वपूर्ण छ। त्यसमाथि पनि यो कोटीहोमले गर्दा हामीलाई एकदमै मनमा शान्ति र एकदमै आफ्नो धर्मको विषयमा बुझ्न पाउने, पढ्न पाउने, हेरेर केही सिक्न पाउने र सुनेर कथावाचिका एउटा तपाईँको विश्वका सबैभन्दा उत्कृष्ट कथावाचिकाहरू यहाँ आउनुभएको छ। उहाँहरूको त्यो बोलीबाट, उहाँहरूको शब्दबाट हाम्रो मनमा एउटा पोजिटिभ इन्फ्याक्टहरू, पोजिटिभ भाइबहरू आउने गरेको छ। एकदमै खुसी लागेको छ। र यो कार्यक्रम का सङ्कल्पकर्ता गुरुदेवलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद।
हजुर, अब यो ऐतिहासिक कोटीहोम निरन्तर रूपमा सञ्चालन भइरहँदा बाहिरबाट अलिकति नकारात्मक टिका टिप्पणी पनि आइरहेको छ। तपाईँले चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यसको त एउटा सामाजिक सेवा गर्ने एउटा उद्देश्य छ, त्यसको साथसाथै अर्को कोटी होमको एउटा विश्व शान्तिको कामनाको लागि पनि गरिएको छ, तापनि बाहिरबाट अलिकति नकारात्मक टिप्पणी आएको छ, तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो हेर्नुहोस्, हरेक कुराको नकारात्मक र सकारात्मक पक्ष हुन्छ। यसको सकारात्मक पक्ष हाबी छ। त्यस कारणले नकारात्मक पक्षका नकारात्मक तत्त्वहरूलाई हामी एउटा हिन्दू धर्मावलम्बी भएको कारणले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, नउफ्रिनुहोस्। यो भनेको एउटा सामाजिक सद्भाव कायम गर्नका निम्ति, सामाजिक सेवाका निम्ति तपाईँको अनाथ बालबालिका होइन, तपाईँको वृद्ध आमा बुवाका निम्ति नै बनाइँदैछ। त्यस कारणले यो कतै पनि जान लागेको होइन होला। यो बनाउनका निम्ति तपाईँको 7-8वटा संस्थाहरूले सहयोग गरेका छन्। त्यो सहयोगका लागि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सहीका पक्षमा छ। यो विषय के का लागि हो, यो के का लागि गरिएको छ कोटीहोम भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। त्यो कोटीहोम के का लागि हो भन्ने बुझिसके पश्चात मात्र तपाईँहरू यसका लागि टिका टिप्पणी गर्नुहोला, नत्र भने यो विषयमा धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। यो एउटा स्वच्छ मनबाट गुरुदेवले गर्नुभएको छ। योमा हातेमालो गरेर साथ दिएर सबैले एकजुट भइदिएको खण्डमा तपाईँ हामी विश्व सामु तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो आस्था चिनिएको छ। यो पवित्र स्थल पशुपतिनाथमा साउन महिनामा ऐतिहासिक कोटीहोम लागेको छ। सबैले साथ दिएर भव्यताका साथ यसलाई सम्पन्न गरिदिनु हुन हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राधे राधे, जय पशुपतिनाथ। धन्यवाद।